सम्पूर्ण पत्रकारज्यूहरूलाई एकमुष्टमा स्वागत गर्न चाहन्छु। आज हामी एउटा विशेष काममा यहाँ आइपुगेका छौँ, यहाँ उपस्थित छौँ र कार्यक्रमलाई कुनै औपचारिकता दिनका लागि चाहिँ अध्यक्षताको आसन ग्रहण गर्नुपर्ने हुन्छ। जसका लागि यस अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष स्वर्णिङ हाङ फम्बोज्यूलाई चाहिँ यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल नमस्कार।
त्यसै गरी यसै कार्यक्रममा चाहिँ विशेष अतिथिको, सरी माफ गर्नुहोला, प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रा अग्रज पत्रकार हुनुहुन्छ रोहित राईज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो अनलाइन मिडिया एसोसिएसन नेपालकी कोषाध्यक्ष उमा चामलिङ राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज विशेष गरी हामीलाई यस अनलाइन मिडिया एसोसिएसन नेपाललाई चाहिँ युकेबाट रु 50,000 रुपियाँ सहयोग गर्नुभएको भन्ने जानकारी प्राप्त भइसकेपछि यति बेला यो सहयोग हस्तान्तरण गर्नका लागि चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ र हामीलाई चाहिँ यति बेला हाम्रा रोहित दाईले चाहिँ यो आर्थिक रकम चाहिँ सङ्कलन जुन ल्याउनु भएको थियो उहाँले चाहिँ हस्तान्तरण गर्ने भनिसकेपछि हामीले यो प्रेस मिटको आयोजना गरेका छौँ र यसको बारेमा केही जानकारी गराइदिनु हुनका लागि रोहित दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ अनलाइन मिडिया एसोसिएसनको सचिव प्रिय भाइ अशोकजी, अध्यक्षज्यू, त्यसै गरी कोषाध्यक्षज्यू र सम्पूर्ण साथीहरू, यहाँ हाम्रो प्रन्दन दाई पनि हुन्छ, युकेबाट आउनु भएको छ होइन।
ओहो,
सम्पूर्णमा नमस्कार। यो खासमा अनौपचारिक ढङ्गको जस्तो पनि तर औपचारिक पनि भयो, त्यसले गर्दाखेरि फेरि मलाई प्रमुख अतिथि भन्नु, प्रमुख अतिथि भन्दा पनि म एज अ अब साथीभाइको नाताले पनि होइन यहाँ उपस्थित भएको छु र यो चाहिँ म वाहकको रूपमा होइन, माध्यमको रूपमा उपस्थित भएको छु।
ठाडो ठाडो ठाडो।
यो चाहिँ जुन हामी युकेमा जाँदाखेरि अल्डरसट भन्ने ठाउँमा चाहिँ कार्यक्रम भइरहेको थियो, मिट एन्ड ग्रिट कार्यक्रम। पछाडि मिट एन्ड ग्रिट पछाडिको यो च्यारिटी डिनर कार्यक्रम भइरहँदाखेरि एकजना दाइ आउनुभयो अनि परिचय भयो होइन, चिनजान भयो। अनि उहाँले एकदमै जति पनि धरानका मिडियाहरू हुनुहुन्छ तपाईँहरूले एकदमै ग्रेट जब होइन, राम्रो काम गरिराख्नु भएको छ, जुन धरानको विकासको लागि, मेरो हर्क साम्पाङजीको अभियानको लागि तपाईँहरूले यति साथ सहयोग सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि चाहिँ मेरो तर्फबाट तपाईँहरूलाई म केही उपहार दिन चाहन्छु भन्नुभयो होइन। अनि हुन्छ दाइ, अब के छ त, अब हुन्छ नै भने होइन। अनि उहाँले चाहिँ ल म एउटा चेक दिन्छु, चेक होइन, म चेकमा सिग्नेचर गरेर दिन्छु, तपाईँले धरानमा गएर त्यो पैसा झिक्ने, अनि त्यस पछाडि त्यो चाहिँ फेरि सबै मिडिया एसोसिएसन त्यहाँ जुन छ तपाईँहरूको अनलाइन मिडिया एसोसिएसन, त्यो अनलाइन मिडिया एसोसिएसनलाई हो, साथीहरू सबैलाई हो मेरो तर्फबाट भन्नुभयो। अनि उहाँले ट्र्याक लेख्नुभयो होइन, भरे यसो हेर्छु त 50,000 है, अब यो त ठुलो रकम हो नि त होइन, संस्थाको लागि, संस्थागत अब यसले क्षमता विकास होला अथवा संस्थागत विकासको लागि एकदमै ठुलो हो, यो त प्रेरणा उत्प्रेरणा पनि मिल्छ। म त्यतिखेर कस्तो खुसी थिएँ क्या। अनि अब कहिले आएर चाहिँ अब होइन, यो त एउटा जिम्मेवारी पनि हो नि त, मैले यहाँसम्म ल्याएर तपाईँहरूलाई ह्यान्डओभर गर्नु भनेर म एकदम आतुर थिएँ। तर संजोग कस्तो पऱ्यो भने म आउने बित्तिकै बिरामी परेँ र आजदेखि म फिल्डमा निक्लिने बित्तिकै अघि ब्याङ्कमा गएर झिकेर अनि अध्यक्षजीलाई फोन गरेर ल यसो यस्तो छ अध्यक्षजी भनिसके पछाडि अहिले यो तारतम्य मिल्यो। र यो चाहिँ राम खजुम र पद्मा खजुम होइन, उहाँहरूको तर्फबाट हो यो। र उहाँहरूले के भन्नुभएको छ भने तपाईँले जसरी यो अभियानहरूमा होइन धरानको विकासको लागि पछिल्लो समय विशेष हर्क साम्पाङ आइसके पछाडि भएको कामहरूलाई तपाईँले जसरी देखाइराख्नु भएको छ, हामीले हेर्न पाइरहेछौँ, त्यो कामहरूले अझ निरन्तरता पाओस्, तपाईँहरूले होइन यसरी नै निरन्तर देखाइराख्नुहोस्, राम्रो कामहरूको होइन विकासको कामहरूको के परिवर्तन भइरहेछ धरानको, त्यसको लागि है पनि भन्नुभएको छ उहाँहरूले। यही शब्दलाई मैले तपाईँहरूलाई सापटीको रूपमा यहाँ दिँदै यो चाहिँ राम खजुम र पद्मा खजुमहरूको तर्फबाट अल होइन यो मिडिया फ्रेन्ड्स भन्नुभएको छ। तर उहाँले मलाई भन्दाखेरि चाहिँ यो फेरि अनलाइन मिडिया जुन छ नि त्यहाँ तपाईँहरूको भन्नुभएको छ कि उहाँले है होइन, नत्र भने यो त अब होइन मिडिया भन्दाखेरि धेरै अरू छन् होइन, अब त्यतातिर नजाउँ।
हो हो हो, धेरै अरू पनि मिडियाहरू।
यो चाहिँ अनलाइन मिडिया भन्नुभएको हुनाले यो तपाईँहरूको स्पेसली यसको हकदार हुनुहुन्छ र 50,000 रुपियाँ छ। र उहाँलाई मेरो तर्फबाट पनि राम खजुम पद्मा खजुम, पक्कै उहाँ मिस अनि मिसेस भन्नुभएको छ, मिस्टर मिसेस, उहाँहरू दाजु भाउजू नै हुनुहुन्छ। र यो चाहिँ अल्ट्रासटमा भेटेर त्यो कार्यक्रममा दिनुभएको। पछि मैले स्यान्डरस नेपाली कम्युनिटी त्यो कार्यक्रममा उहाँसँग फेरि पनि मेरो भेट भएको थियो क्या। भनेपछि उहाँ स्यान्डरसमा बस्नु हुँदो रहेछ भन्ने मलाई भयो, किनभने त्यो चाहिँ त्यो तिहारको बेलामा भेट भएको थियो क्या, त्यो चाहिँ स्यान्डरस नेप्लिज कम्युनिटी त्यो एउटा कार्यक्रममा। भनेपछि उहाँको बसाइ स्यान्डरसमा, तर कार्यक्रम चाहिँ अल्डरसटमा ह्यान्डओभर गर्नुभएको थियो। मैले यो रकम तपाईँहरूको नासो म तपाईँहरूलाई फेरि यसरी ए कोषाध्यक्षज्यूलाई ल
हाम्रो यता कोषाध्यक्षज्यूलाई
हुन्छ, अध्यक्ष मार्फत कोषाध्यक्षलाई ह्यान्डओभर गर्दा पनि भयो।
यो अघि ब्याङ्कबाट हेर्नुहोस् है, यो फेरि ब्याङ्क तपाईँको चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाटै होइन बोम छ।
हजुर।
यो मैले यसरी यो उहाँहरूको खामसहित हस्तान्तरण गरेँ है त।
ओहो, ल सबैले ताली।
धेरै धेरै धन्यवाद।
ताली बजाउँ भने क्यामेरा झर्छ, फेरि के गर्नु हो?
अहिले भर्खरै हामीलाई जुन सहयोग रकम प्राप्त भइसकेको छ, यो हस्तान्तरण पनि भइसकेको छ। अब यसको विषयमा हाम्रा यस अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष साथसाथै आजका अध्यक्षज्यूलाई केही आफ्नो भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो सचिव अशोक भाइ। त्यसै गरी हाम्रो रोहितजी हुनुहुन्छ, हाम्रो अनलाइन मिडिया एसोसिएसनको फेरि सल्लाहकार पनि हुनुहुन्छ है। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी मित्रहरू, विशेष गरी अब भन्नुपर्दा कस्तो कस्तो लाग्छ, दिने मान्छे अधिकारी अरे, लिने मान्छे चाहिँ भिखारी अरे है, त्यति साह्रो भनिहालौँ होला होइन। दिने मान्छे देवता, लिने मान्छे लेवता भन्छन् नि। तर हामी अब नलिउँ भन्दा पनि आत्मा खुसी भएर दिनुभएको कुरोलाई होइन ग्रहण गर्नै पर्यो। अब ग्रहण गरिसकेपछि फेरि उहाँहरूको आत्माले कतै हामीले दिएको कुरो चाहिँ कतै मिसयुज हुन्छ कि भन्ने डर पनि होला। हामी त्यतिकै सचेत भएर एउटा सञ्चारको भागका रूपमा काम गरिराखेका छौँ र हामी जसले सहयोग गर्नुभएको छ, विशेष गरी अस्ति पनि हामीलाई हङकङबाट नै सहयोग आएको थियो, थोरै भए पनि एउटा माया गर्नुभएको थियो, त्यो पनि हामीले सुरक्षित गरेका छौँ। त्यसै गरी अहिले हाम्रो राम खजुम, खजुम मात्रै भएछ है, खजुम, पद्मा खजुम उहाँहरू हुनुहुन्छ। उहाँहरूले हाम्रो संस्था अथवा हामी जुन एउटा संस्थामा आबद्ध भएर काम गर्दैछौँ र विशेष गरी हामीले हरेक ठाउँ यहाँ मात्र होइन, धरानको हरेक सबल पक्षहरूलाई आम नागरिक समक्ष सुसूचित गर्ने गरी एउटा श्रव्य दृश्यका रूपमा हामी काम गर्दैछौँ। हिजो हामी पत्र पत्रिकामा काम गर्थ्यौँ, लेख्थ्यौँ, पढ्थ्यौँ, तर आज हामी जस्ताका तस्तै चाहिँ देखाउने काम गरिराखेका छौँ। र आजभोलि मान्छेले त्यो लेखेको भन्दा पनि पिक्चरमा के आएको छ त्यो सत्य कुरो हो कि होइन भनेर मान्छे त्योतर्फ चाहिँ अग्रसर भइराखेका छन्, त्यो चाहिराखेका छन्। त्यसैले पनि यो पारदर्शी पनि हो भन्छु म। र अर्को कुरो, हामी युट्युब चलाउँछौँ। अहिले एउटा युट्युब भनेको चाहिँ ठुलो फ्रेम छ, त्यसमध्येमा हामी विभिन्न च्यानल मार्फत चाहिँ हामीले खिचेका, हामीले राखेका भिडियोहरू चाहिँ आम दर्शक समक्ष चाहिँ पुर्याउने काम गरिराखेका छौँ। त्यसैले एउटा धरानको मात्र नभएर नेपालको अथवा देश विदेशको हामीले जानकारी लिन पाएका छौँ। त्यो पनि एउटा ठुलो उपलब्धि पनि हो। र अर्को कुरो, हामीले जति श्रव्य दृश्यहरू अथवा यो भिडियोहरू प्रसारण गर्छौँ, जो लेख्न पढ्न नजान्ने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो भिडियो हेरेर चाहिँ जान्नुहुन्छ, बुझ्नुहुन्छ। त्यति धेरै चाहिँ अहिले यो शिक्षा दिइराखेको छ होला, यताकता कतै कमी कमजोरी भएको छ होला होइन, तर त्यो कमी कमजोरी हुँदैमा सबैलाई एउटै त्यो टोकरीमा हाल्नु चाहिँ अलिकति मिल्दैन। तथापि हामी जुन धरानमा बसेर यो अनलाइन मिडिया एसोसिएसनमा आबद्ध भएर काम गरिराखेका छौँ, हाम्रो पनि केही कमी कमजोरी छ भने पनि औँल्याइदिनु होला होइन। यति औँल्याइदिनु भयो भने हामी त्यसलाई चाहिँ एउटा शिक्षाको रूपमा लिएर अगाडि बढ्छौँ। र अर्को कुरो, यहाँ दाताहरूले अथवा यहाँको मन खुसीले दिनुभएको यो सहयोग हामी फेरि त्यस्तो मिसयुज गर्दैनौँ। हामी यसलाई हाम्रो मिडियाकर्मी को क्षमता अभिवृद्धि होस्, चाहे कुनै पनि सृजनशील कामको लागि र आम भनौँ जनतालाई हुने खालको अथवा हामीभन्दा पछाडिको जेनेरेसनलाई हुने त्यस्ता कामहरू हामी गर्छौँ। र हामी जो अहिले एउटा एजमा छौँ, हामीभन्दा पछाडिको नानीहरूलाई पनि त्यत्तिकै सिकाउनु पर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ र हाम्रो राम्रो कामले उहाँहरूले पनि एउटा राम्रो बाटोमा हिँड्न सकुन् भन्ने हामीले योजनाहरू बनाउँदैछौँ। यस्ता योजनाहरूलाई सबैले सहयोग गरिदिनुहुन्छ। पक्कै पनि यही यस्ता राम्रो कामकै मूल्याङ्कन गरेर हामीलाई सहयोग भइराखेको छ। जो हाम्रो रोहितजी एउटा अवसर प्राप्त भयो, जानुभयो। यदि उहाँ नजानु भएको भए यो हामीलाई सहयोग प्राप्त हुने थिएन, होइन? त्यो पनि थिएन भने त्यो आफ्नो ठाउँमा थियो नि त। जे भए पनि हामीले गरेको हाम्रो च्यानल मार्फत यहाँहरूले हेर्नुभयो र देख्नुभयो र अहिले हामीले यही च्यानल मार्फत नै जति भिडियो सम्प्रेषण गरिराखेका छौँ, प्रसारण गरिराखेका छौँ, त्यसैले धरानको धेरै विकासहरू पनि सफल भएको छन् नि, होइन? र यसलाई हामीलाई त भन्नुपर्दा त साह्रै गाह्रो छ, साह्रै, होइन? अरू भनौँ मेन मिडियाले भन्छन् तिमीहरूको त के कामै छैन, तिमीहरूको के खर्च छ र भन्छन् है। तर यो क्षेत्रमा आइसकेपछि अनि कति खर्च हुन्छ भन्ने कुरो त्यो थाहा छैन। अब हामी हिजो भनौँ न प्रेसबाट छापा मिडियाबाट आउँदा छापामा जति के अरे दुःख थियो, यहाँ पनि त्यति नै दुःख छ। अझ हामीलाई त अहिले युट्युबले त अर्काको तानो भने नि अघि के गरिदिन्छ, स्ट्याग लगाइदिन्छ, होइन? त्यति साह्रो छ, अर्काको चोर्नु पनि पाइँदैन। भनेपछि निष्पक्ष तरिकाले हामी खटेर डटेर काम गरिराखेका छौँ। धरानको विकासमा सबैले सहयोग गर्नुहोला। हामी पनि त्यो ठाउँमा छौँ। होला सबै मिडियाहरू कसै सम्बन्धित ठाउँमा नभ्याएर जानु नसकेको होला, होइन? तथापि हामी सबै यो क्षेत्रको अथवा यो ठाउँको विकासलाई जस्ताको तस्तै दुष्ट रूपमा हामी देखाउनेछौँ, राख्नेछौँ र यहाँहरूको सहयोगको हामी मूल्याङ्कन गर्नेछौँ। यहाँहरूले दिनुभएको सहयोगलाई हामीले मिसयुज गर्ने छैनौँ र गर्दैनौँ पनि। भोलि हामीले कुनै कार्यक्रम गर्दा पनि यसरी पारदर्शी रूपमा हामी अगाडि बढाउँछौँ र हामीलाई जसले सहयोग गर्नुभएको छ यहाँहरूप्रति हामी हाम्रो मिडियाको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र हस् त, नमस्ते।
धन्यवाद अध्यक्षज्यू। र हामीले जो सहयोगी दाता हुनुहुन्छ उहाँको लागि चाहिँ एउटा धन्यवाद पत्र तयार पारेको छौँ र एउटा मायाको चिनो छ। अब यो हस्तान्तरण कार्यक्रम साथसाथै यो कार्यक्रमलाई पनि यहीँ समापन गर्न गइरहेका छौँ र म अलिकति यसलाई वाचन गर्न गएँ। श्री राम खजुम र पद्मा खजुमज्यू, हाल युके धरानमा विधिवत रूपमा दर्ता भई यस online media association Nepal Dharan लगायत अन्य क्षेत्रमा समेत विकास निर्माण, सुशासन, अनियमितता, भ्रष्टाचार लगायतका सूचना तथा समाचार भिडियो मार्फत सत्य तथ्य यथार्थ प्रसारण गरेको भन्दै हाल युकेमा रहनुभएका तपाईँ श्री राम खजुम र श्री पद्मा खजुम ज्यूले यस संस्थामा आबद्ध भएका विभिन्न मिडियाबाट हेर्दै आउनुभएको गतिविधिलाई उच्च मूल्याङ्कन गर्दै आर्थिक सहयोग रु 50,000 अक्षय रुपी 50,000 रुपैयाँ उपलब्ध गर्नुभएकोमा यहाँहरूको सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै यो धन्यवाद पत्र प्रदान गरिएको छ।
सोडियम छ गोजीमा, गोजीमा।
सचिव अशोक विश्वकर्मा, अध्यक्ष प्रणय हाङ खम्बो, 29 कार्तिक 2081। यो चाहिँ हाम्रो अध्यक्षज्यूबाट चाहिँ हाम्रो रोहित दाईलाई चाहिँ प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ हजुर उहाँहरूलाई
रोहितजी, यो तपाईँ मार्फत हाम्रो रामज्यू र पद्माज्यूको हातमा पुगोस् है।
एकदमै एकदमै उहाँहरूले हजुर
यो पनि एउटा मायाको चिनो पनि छ। यसमा चाहिँ हाम्रो
यो चाहिँ रोहितजीलाई।
यो जो सहयोगीदाताबाट चाहिँ सहयोग लिएर यहाँसम्म आउनुभएको छ हाम्रो रोहित दाई, उहाँलाई हामीले यो पार्क जुन श्रम संस्कृति पार्क छ त्यसभित्र रहेको सबै कुराहरूलाई समेटेको एउटा फ्रेम छ, यो फ्रेम चाहिँ हाम्रो रोहित दाईलाई मायाको चिन्ह स्वरूप दिन गइरहेका छौँ। यो पनि प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र ग्रहण गरिदिनु हुनको लागि रोहित दाईलाई
रोहितजीलाई है, यो तपाईँलाई किनभने तपाईँ उहाँ जानुभयो आउनुभयो होइन।
यो चाहिँ मलाई ल धेरै धेरै धन्यवाद। हजुर ल thank you, मेरै भइहाल्यो। यो चाहिँ म उहाँहरूलाई अब होइन म सम्पर्क गर्छु, यो कहाँ हात लाउन सक्छु म उहाँहरूलाई नै म हात लगाइदिनेछु।
उहाँलाई
हस्, thank you. ल
सबै मिडियाकर्मी साथीभाइहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अलिकति मिस्टेक भयो।